सरकारले नेपाललाई 2010 मा कुष्ठरोग निवारण भएको घोषणा गरेको थियो, तर बाँकेमा कुष्ठरोगका नयाँ बिरामीहरू देखिन थालेपछि कुष्ठरोग नियन्त्रणमा चुनौती थपिएको छ। बाँकेको नेपालगञ्ज उपमहानगरपालिका, कोहलपुर नगरपालिका, खजुरा, जानकी, बैजनाथ, नैरनापुर गाउँपालिकामा कुष्ठरोगका बिरामीहरू देखिन थालेका छन्। कुष्ठरोग लागेपछि दुख्ने, छाला लाटो हुने, चिमोटेपछि थाहा नपाउने, घाउ खटिरा हुने गरेको कुष्ठरोगी बिरामीहरूको भनाइ छ। गाउँघर तथा छरछिमेकले अझै पनि अवहेलना, घृणा गर्ने गरेको उनीहरूको गुनासो छ। कुष्ठरोगको कारण आफूहरूले हातखुट्टा गुमाउनु परेको बिरामी बताउँछन्।
हमार रामावती नाम है। बताई थे अस्पताल में आए, हमार दर्द होत रहा, करत रहा तो हमका कुछ छिमा है, नीक है।
कौन चीज में दर्द होता रहा, कहाँ होता रहा?
पैर में दर्द होत रहा है, सरत रहा गोड़, तो हम इमा आए से हमका फायदा है, दर्द मिटा है।
अच्छे इलाज होता है?
हाँ, अच्छा इलाज होता है, अच्छा इलाज होता है, इलाज होता है और सब व्यवस्था है, हमका बढ़िया है।
मेरो नाम सुकमाया छेत्री हो।
कहाँबाट आउनुभयो?
पहिला त रोल्पाबाट आएको, अहिले दाङमा बस्छु, दाङबाट आएको।
के छ, के भएर आउनुभयो यस अस्पतालमा?
मलाई कुष्ठरोग लागेर आएको। पहिला कुष्ठरोगको डाक्टर थिएन, अस्पताल थिएन। अस्पताल नभएपछि त्यत्तिकै हो। अब घाउ भयो, घाउ भएपछि हात खुट्टा अपाङ्ग भयो।
कसरी थाहा पाउनुभयो तपाईँले कुष्ठरोग भनेर?
डाक्टरहरूले भनेको।
यो खुट्टा के यही कुष्ठरोगले काट्नु परेको हात खुट्टा?
अनि
खुट्टा कसरी हात खुट्टा काट्नु पर्यो तपाईँको?
मेरो हात खुट्टा के पहिला फुट्यो, पहिला फुट्योपछि त्यो घाउ बसिरह्यो। घाउ बस्दाखेरि अब भित्रभित्र नसाहरू भेट्यो होला, हड्डी भेटेपछि काट्नु पर्यो। अनि ठुलो घाउ भयो, ठुलो घाउ भएपछि अपरेसन गरेको छु।
यो कहाँ अपरेसन गरेर काटियो तपाईँको?
अब मेरो अपरेसन भन्ने त थाहा छैन। काठमाडौँ पनि गरेको, पोखरा पनि गरेको।
अनि यो रोग लागेपछि तपाईँहरूलाई त्यो शरीरमा हात खुट्टामा केही चिलाउने, दुख्ने, केही पोल्ने हुन्छ कि हुन्न?
चिलाउने त चिलायो, पछि पछि पोल्न लाग्यो। पहिला त फुट्ने मात्र गरो, पछि पछि फुट्यो, फुटेपछि चिलायो, चिलाउने त्यस्तै सिल्का मार्ने त्यस्तै।
अनि यहाँ अहिले यस अस्पतालमा कस्तो छ सेवा सुविधा? डाक्टर नर्सले के भन्छ, सबै निःशुल्क हो के भन्छन्? व्यवहार कस्तो गर्नुहुन्छ डाक्टर नर्स आएर? कोही रिसाउने झर्किने गर्नुहुन्छ कि राम्रोसँग व्यवहार गरेर तपाईँले औषधि उपचार गर्नुहुन्छ, के गर्नुहुन्छ?
डाक्टरहरूले राम्रैसँग उपचार गरिदिएको छ। राम्रैसँग उपचार गरेर राम्रैसँग गरेको छ।
खुसी हुनुहुन्छ? खुसी हुनुहुन्छ?
खुसी हुन्छ, अब के गर्ने त, जे हुने भइगयो। अब
के छ तपाईँहरूले गाउँघरमा चाहिँ यस्तो कुष्ठरोग लागेपछि हुन्छ नि, अहिले पनि घृणा गर्ने गाउँघरमा समाजले छिछि दुधमा त्यस्तो छ कि छैन
गर्छ गर्छ, घिर्नै गरे हो मलाई त।
गाउँघरमा?
मलाई त घिर्नै गरेर उ गरे। मैले सितिउति हुन त अस्पताल पनि थिएन, अस्पताल पनि थिएन, घिर्नै गरे हो, गाउँकै मान्छेले गर्यो।
तपाईँलाई कसले घृणा गर्यो?
हो, राप्ती सुनारी, वडा नम्बर 6, गाउँ सिधन्नो। मेरो नाउँ चाहिँ जालुराम थारू हो। अहिले म आएको भएको 6-7 दिन। मलाई यही कुष्ठरोगको बारेमा दाना निस्किन्छ, दाना निस्किन्छ, त्यही भएर आएको।
खुट्टामा?
ए यहाँ निस्किएको छ, यहाँ कानमा देखिएको छ, यहाँ कानमा देखिएको छ, यताउति देखिएछ।
कहिलेदेखि हो? कहिलेदेखि हो?
यो दाना निस्केको त धेरै भइगयो, एक वर्षभन्दा धेरै भइगयो। चिला जस्तो त मान्दैन, हेर्नुहोस्। दुख्नु पऱ्यो नि, हात र खुट्टा अति दुख्छ, बाबै सहनै नसक्ने दुख्छ। चिला जस्तो त म मान्दैन। मेरो 72। पहिला त भेरीमा पनि गएँ, नर्सिङमा दुईचोटि भर्ना भएँ। फेरि राम्रो हुने, फेरि राम्रो भएर घर जाने, केही दिन बस्ने, फेरि उस्तैको उस्तै। दुईचोटि भर्ना भएँ नर्सिङ होममा। पछि यहाँ पत्ता लगाउँदा यहाँ आएपछि अलिकता।
अब यहाँ आइसकेपछि कस्तो भएको छ?
यहाँ आएपछि त राम्रै हुन्छ, राम्रै हुन्छ। यहाँ आएपछि त म त एकचोटि पोखरा पनि गएँ, आज फेरि जाँदैछु। आज फेरि पोखरा जाँदैछु। एकचोटि पहिल्यै गइसकेँ र राम्रो भएर आएँ।
के
खाना म खाइसकेका छु, खाना म खाइसकेका छु।
यहाँ
अहिले 1 बजेतिर खाजा पनि हुन्छ, उतातिर 7 बजेतिर खाजा हुन्छ, खाना हुन्छ। उता साँझ चाहिँ 6 बजे फेरि खाना हुन्छ।
के छ यहाँ डाक्टर नर्सहरूले कतिको के छ तपाईँहरूलाई आएर सोध्ने झर्किने गर्नुहुन्छ, कसरी तपाईँहरूलाई चेक जाँच गरिरहनु भएको?
हजुर,
तपाईँहरूसँग झर्किने रिसाउने गर्नुहुन्छ कि डाक्टर नर्सहरू राम्रोसँग कसरी तपाईँलाई चेक जाँच गर्नुहुन्छ?
नै रिसाउनु त हुनुहुन्न, यही हो। अनि यहाँ बस्दा बस्दा हजुरको अलि आत्तिने बानी छ भनेर भन्नुहुन्छ, त्यही हो। अरू त रिसाउनु हुनुहुन्न, आत्तिन पर्दैन, राम्ररी बस्नुहोस्, हामीहरू उपचार गर्दैछौँ।
के छ यहाँ पुरै निःशुल्क हो? तपाईँ
निःशुल्कै हो पुरा, खाना निःशुल्क हो, बेड निःशुल्कै हो, बस्ने निःशुल्कै, सबै चिज चाहिँ निःशुल्क हो।
मेरो नाम विजेश बुढा। म लगभग एक महिना भयो। घाउ थियो यहाँ, अहिले ठिक भइरहेछ।
बोल्दैन
प्रायः जस्तो त अब सहरभन्दा पनि गाउँतिर गर्छन् क्या, त्यस्तो रोग लागेको मान्छेलाई घृणा गर्छन्, बुझेको हुँदैन मान्छेले।
अहिले पनि घृणा गर्छन्।
हजुर, घर परिवारले त अब घृणा नै गर्छ। अब अङ्गभङ्ग हुन्छ, काम गर्न सकिँदैन।
अनि के छ तपाईँहरूलाई जस्तो यहाँ अब निःशुल्क भन्ने कुरो छ, यहाँ सेवा सुविधा डाक्टर नर्सले कति गर्नुहुन्छ, के छ निःशुल्क यो पुरा के छ?
अहिलेसम्म पुरै निःशुल्कै छ उपचार, खाना, बस्न सब।
अनि डाक्टर नर्सहरूको के छ यहाँ कतिको मतलब झर्किने गर्नुहुन्छ कि अथवा राम्रो सेवा सुविधा के छ?
अब राम्रो सेवा सुविधा भन्नाले दबाई, हेरचाह, चेक जाँच भइरहन्छ।
प्रति 10,000 जनसङ्ख्यामा एकजना भन्दा कम रोगी भएको अवस्थालाई रोग निवारण भएको मानिन्छ। तर बाँकेमा निवारणको अवस्था प्राप्त नभइसकेको साइनिङ अस्पतालले जनाएको छ। 2079-80को 6 महिनामा 60 जना कुष्ठरोगका बिरामी फेला परेका थिए। 8,602 जना बिरामी चेक जाँच गर्दा 60 जनामा कुष्ठरोग फेला परेको थियो। गत वर्षको सोही अवधिमा 51 जना बिरामी फेला परेका थिए। गत वर्ष साउनदेखि असार महिनासम्म भने 126 जना बिरामी फेला परेका थिए। चालु आर्थिक वर्षमा फेला परेका 60 जना मध्ये बाँकेका मात्रै 29 जना कुष्ठरोगका बिरामी देखिएको आइएनएफ नेपाल साइनिङ अस्पतालले जनाएको छ। मुख्य लक्षण भनेको शरीरमा रातो वा फुस्रो नचिलाउने र छुँदा थाहा नपाउने स्पर्श शक्ति हराएको दाग देखा पर्ने आइएनएफ साइनिङ अस्पताल छाला रोग अस्पताल केन्द्र मानपुर बाँकेले जनाएको छ। यस रोगले नसामा प्रभाव पार्ने, नसा सुन्निने भएकोले हातखुट्टा झमझमाउने, दुख्ने र स्पर्श शक्ति हराउने समेत हुने गरेको अस्पतालले जनाएको छ।
हुन्छ, नमस्कार। मेरो नाम मङ्गल थारू हो। म साइनिङ अस्पताल आइएनएफ नेपाल बाँकेमा लेप्रोसी इन्चार्जको रूपमा काम गर्छु। यो 6 महिनामा 2080-81 सालको साउनदेखि पुस मसान्तसम्मको हाम्रो सेवाको विवरण भन्नुपर्दाखेरि यो वर्ष हामीले बहिरङ्ग सेवाबाट 8602 सेवाग्राहीलाई सेवा दियौँ र सोही सङ्ख्याबाट हामीले सोही सेवाग्राहीबाट हामीले 60 जना नयाँ कुष्ठरोगी बिरामी फेला पार्यौँ र यो 60 जना नयाँ कुष्ठरोगी बिरामी चाहिँ गत आर्थिक वर्ष 2079-80 को 6 महिनाको यही पिरियडको साउनदेखि पुस मसान्तसम्मको आँकडालाई हेर्ने हो भने त्यो 51 थियो र अहिले 60 जना फेला पर्नु भएको छ।
कति निको भएर गयो के छ?
यो निको हुने कुरा कस्तो हुन्छ भने नयाँ केस पत्ता लगाइसकेपछि हामीले उहाँहरूको नजिकको स्वास्थ्य केन्द्रमा रेफर गरेर पठाउँछौँ र सोही ठाउँबाट उहाँहरूले कुष्ठरोगको उपचार प्राप्त गर्नुहुन्छ। त्यसो भएको हुनाले पत्ता लागेको बिरामीहरूमा कतिजना निको हुनुभयो अथवा कतिजनाले उपचार पुरा गर्नुभयो त्यो आँकडा, त्यो रेकर्ड हामीसँग हुँदैन। त्यो चाहिँ सम्बन्धित ठाउँमा नै हुन्छ। त्यसो भएको हुनाले हामीले कतिजनालाई पत्ता लगायौँ त्यो मात्रै भन्न सक्छौँ।
जस्तो बाँकीको हकमा के छ?
अब बाँकेको हकमा हेर्ने हो भने यो आर्थिक वर्षको यो 6 महिना, पहिलो 6 महिनामा 60 जना जो केस पत्ता लागे, नयाँ कुष्ठरोगी बिरामी पत्ता लागे, यो बिरामीमा बाँकेको सर्वाधिक बढिरहेको छ। त्यो भनेको 29 जना चाहिँ बाँके जिल्लाको हुनुहुन्थ्यो।
र यो बाँके जिल्लामा पनि हुन त यहाँको सबै पालिकाहरूमा कुष्ठरोगी बिरामीहरू रहेको तथ्याङ्कले देखाउँछ। यद्यपि कस्तो देखियो भने कुनै कुनै पालिकामा कुष्ठरोगी बिरामी, नयाँ कुष्ठरोगी बिरामीको सङ्ख्या बढी पत्ता लागेको छ। जस्तै खजुरामा 9 जना पत्ता लागेको छ। यसै गरेर जानकी गाउँपालिकामा 4 जना पत्ता लागेको छ। नरायणापुर गाउँपालिकामा 4 जना र नेपालगञ्ज नगर उपमहानगरपालिकामा पनि 4 जना नयाँ कुष्ठरोगी बिरामी पत्ता लागेको छ। कोहलपुर नगरपालिका महानगरपालिकामा नगरपालिकामा चाहिँ 3 जना पत्ता लागेको छ। राप्ती सोनारीमा 1 जना, डुडुवामा 2 जना पत्ता लागेको छ। यसरी विभिन्न पालिकाहरूमा फरक फरक सङ्ख्यामा नयाँ कुष्ठरोगी बिरामी पत्ता लागेको छ।
के छ यहाँ सबै आम नागरिकले बुझ्ने गरी बताइदिनुहोस्, यो जस्तो यो कुष्ठरोग लाग्यो के के हुन्छ, कस्तो कस्तो हुन्छ,
अब कुष्ठरोग चाहिँ अरू रोग जस्तै रोग हो। यो रोग चाहिँ कीटाणुको कारणले हुन्छ र यो सरुवा रोग हो। तर सरुवा रोग भए पनि एकदम कम सर्ने रोग हो। अर्को कुरा, यो रोग लाग्नलाई अलिकति लामो समय अवधि लाग्छ। कीटाणुको प्रवेश गरिसकेपछि रोगको लक्षण देखिनको लागि कम्तीमा पनि 2 देखि 5 वर्ष लाग्छ। त्यसो भएको हुनाले यसको सर्ने अवधि चाहिँ लामो छ भनेर भनेको हो।
यो कसरी सर्छ, केबाट कसरी सर्छ यो,
अब यो रोग सर्ने चाहिँ यो कीटाणुबाट सर्ने भएको, कीटाणुबाट लाग्ने भएको हुनाले उपचार नगरेको कुष्ठरोगी बिरामीले हाच्छिउ गर्दाखेरि, खोक्दाखेरि उसको शरीरबाट कीटाणु बाहिर वातावरणमा आउँछ र अर्को स्वस्थ व्यक्तिले श्वास प्रश्वास गर्दाखेरि अथवा सास लिँदाखेरि त्यो सासको माध्यमबाट स्वस्थ व्यक्तिको अथवा अरू जो व्यक्ति त्यो कीटाणु भएको हावा लिन्छ, सास लिन्छ, त्यसरी चाहिँ यो शरीरभित्र प्रवेश गर्छ। शरीरभित्र प्रवेश गरिसकेपछि गर्ने बित्तिकै चाहिँ रोग लागिहाल्ने होइन। शरीरमा भएको हरेक मानवको शरीरमा प्रतिरक्षा प्रणाली हुन्छ। यो प्रतिरक्षा प्रणाली र रोगको कीटाणु विरुद्धको जो लडाइँ हुन्छ, यदि रोगको कीटाणुले जित्यो भने रोग लाग्ने हो, यदि हाम्रो प्रतिरक्षा प्रणालीले जित्यो भने रोग लाग्दैन। अब यदि रोग लागिहाल्यो भने लक्षण चिन्ह के के देखिन्छ भन्ने कुरा आउँछ र मुख्य गरेर यसको लक्षण चिन्ह भनेको शरीरमा रातो वा फुस्रो, नचिलाउने र छुँदा थाहा नपाउने, स्पर्श शक्ति हराएको दाग देखा पर्छ। एउटा दाग पनि हुन सक्छ वा बढी दाग पनि हुन सक्छ। अर्को कुरा नसामा प्रभाव पार्ने हुन्छ। यो रोग नसामा प्रभाव पार्ने भएको हुनाले हातखुट्टा झमझम गर्ने हुन्छ अनि स्पर्श शक्ति हराउने हुन्छ, त्यस्तो पनि लक्षण हुन सक्छ। अर्को चाहिँ नसा झमझम गर्ने र नसा दुख्ने पनि, नसा सुन्ने र दुख्ने पनि हुन्छ। यिनी लक्षणहरू हुन्छ। यसको साथसाथमा शरीरमा गिर्खा आउने, नदुख्ने घाउ, हातगोडामा नदुख्ने घाउ देखा पर्ने, कानको लोती बाक्लो हुने, यस्तो लक्षणहरू पनि देखा पर्न सक्छ। यस्तो किसिमको लक्षण देखा पर्यो भने हामीले यो कुष्ठरोग हो कि भनेर शङ्का गर्नुपर्छ र नजिकको स्वास्थ्य केन्द्र अथवा साइनिङ अस्पताल आइएनएफ नेपाल बाँके, जो चाहिँ कुष्ठरोगकै लागि सेवा गरिरहेको अस्पताल हो, यहाँ आएर जाँच गराउन राम्रो हुन्छ।
यसको लक्ष्य के छ, कहिलेसम्म यसको लक्ष्य के हो यो?
अब यो चाहिँ विश्व स्वास्थ्य सङ्गठन, नेपाल सरकार र तपाईँ हामी सबैको एउटा लक्ष्य भिजन के रहेको छ भने सन् 2030 सम्ममा कुष्ठरोग मुक्त नेपाल। अब हामी बाँके जिल्लाको हकमा भन्नुपर्दाखेरि सन् 2030 मा कुष्ठरोग मुक्त बाँके जिल्ला भन्नु पर्यो। नेपालको सन्दर्भमा भन्ने हो भने कुष्ठरोग मुक्त नेपाल भन्नु पर्यो। अब WHO ले चाहिँ समग्र विश्वको स्वास्थ्य क्षेत्रमा काम गर्ने भएको हुनाले सन् 2030 सम्ममा कुष्ठरोग मुक्त विश्व भनेर त्यसरी लक्ष्य हो। त्यसो भएको हुनाले
अब यो चाहिँ कसरी यस्तो जस्तो निवारण हुँदैछ भन्ने कसरी थाहा पाउने त, अब यो के छ सङ्ख्या?
अब यसमा चाहिँ विगतको आँकडाहरू हेर्नु पर्यो र अहिलेको आँकडाहरू हेर्नु पर्यो। त्यसैको आधारमा हामी निवारणको तिर लाग्दैछौँ कि अथवा अझै झन्झन स्थिति भयावह हुँदैछ भन्ने कुरा हेर्नुपर्ने हुन्छ। जस्तै यही विषयमा भन्नुपर्दाखेरि नेपाल अधिराज्यबाट राष्ट्रिय रूपमा सन् 2009मा यो निवारणको अवस्था प्राप्त भएको हो। तर यो चाहिँ सन् 2010मा चाहिँ नेपाल राष्ट्रबाट पनि यो राष्ट्रिय रूपमा निवारण प्राप्त भयो भनेर घोषणा भएको हो। तर अहिले आएर त्यति बेला पनि र अहिले आएर पनि करिब 10 भन्दा बढी 15-16 यो जिल्लाहरूको सङ्ख्या कहिले घटबढ हुने गर्छ, तर भनौँ न 15-16 वटा जिल्लामा अझै पनि निवारणको अवस्था प्राप्त हुन सकेको छैन। र निवारणको अवस्था के हो त भन्दाखेरि चाहिँ प्रति 10,000 जनसङ्ख्यामा एकभन्दा कम कुष्ठरोगीको सङ्ख्या भयो भने त्यो निवारणको अवस्था प्राप्त भएको मानिन्छ। सोभन्दा बढी छ भने निवारणको अवस्था प्राप्त नभइसकेको अवस्था हो। बाँके जिल्ला पनि निवारणको अवस्था प्राप्त नभइसकेको जिल्ला हो।
जस्तो अन्त्यमा एउटा जस्तो अब यस तपाईँहरूको यस संस्थालाई चाहिँ फन्ड पैसाहरू कहाँबाट आउँछ, बजेट नेपाल सरकारको के छ, सहयोग सहकार्य केही छ कि छैन?
अब साइनिङ अस्पताल आइएनएफ नेपाल बाँके चाहिँ मिसनरी अस्पताल हो, च्यारिटेबल अस्पताल हो। यो कुष्ठरोगको क्षेत्रमा सेवा गरिरहेको, कुष्ठरोगको सेवामा समर्पित अस्पताल हो। र यसमा मुख्य गरेर हाम्रो अस्पताललाई फन्डिङ सहयोग गर्ने जुन छन् उहाँहरू चाहिँ विदेशी दात्री निकायहरू छन्। त्यो भनेको आइएनएफ इन्टरनेसनल र योसँग सम्बन्धित अन्य डोनरहरू, अन्य दात्री निकायहरू छन्, उहाँहरूबाट मुख्य गरेर हामीले प्राप्त गर्छौँ। र नेपाल सरकारबाट पनि केही सानोतिनो सहयोगहरू प्राप्त हुन्छ। र नेपाल सरकारबाट मुख्य सहयोग भनेको नेपाल सरकारले हामीलाई यो क्षेत्रमा सेवा गर्नलाई अनुमति दिनुभएको छ र यसलाई यो अस्पताललाई मान्यता दिनुभएको छ। यो एउटा ठुलो सहयोग हो। अर्को चाहिँ आर्थिक रूपमा चाहिँ यदाकदा रेगुलर रूपमा त होइन, तर कहिलेकाहीँ उहाँहरूले केही सहयोग गर्नुहुन्छ। विशेष गरेर कहिलेकाहीँ जुत्ता, यो कुष्ठरोगी बिरामीहरूलाई दिनको लागि जुत्ता कहिलेकाहीँ दिनुहुन्छ। अनि कुष्ठरोगी बिरामीहरू जो चाहिँ साइनिङ अस्पतालमा आएर भर्ना हुनुहुन्छ, भर्ना भइसकेपछि घर जाँदाखेरि उहाँहरूलाई आवश्यक पर्ने बाटो खर्च, त्यसको लागि हरेक बिरामीलाई 1000 रुपियाँ पाउने हुन्छ र त्यो 1000 रुपियाँ पाउनेमा चाहिँ नेपाल सरकारबाट केही फन्डहरू प्राप्त हुन्छ। त्यो चाहिँ हामीले उहाँहरूसँग सम्झौता गरेर त्यसरी प्राप्त गर्ने गर्छौँ। र कहिलेकाहीँ चाहिँ यो जटिलता उपचारको लागि केही औषधिहरू पनि प्राप्त हुने गर्छ। तर नेपाल सरकारबाट यस्तो अब आर्थिक सहयोगमा चाहिँ एकदमै धेरै त्यस्तो सहयोग भएको छैन।
जति हुनुपर्ने नेपाल सरकारबाट सहयोग त्यति चाहिँ भएको छैन।
अब मलाई त लाग्छ अब यो कुष्ठरोग अन्त्य गर्ने जुन लक्ष्य लिएको छ नेपाल सरकार, तपाईँ हामीको पनि लक्ष्य बनेको छ यो सन् 2030 सम्म लेप्रोसी फ्री नेपाल भन्ने जुन छ। अब यो अर्थमा हेर्ने हो भने नेपाल सरकारले अहिले जति गर्नुभएको छ त्यो पर्याप्त छैन। यो लक्ष्य प्राप्त गर्नको लागि, यो भिजन प्राप्त गर्नको लागि यति गरेर हुँदैन। नेपाल सरकारले अझै कार्यक्रमहरू सशक्त रूपमा ल्याउनुपर्छ, बजेट व्यवस्थापन गर्नुपर्छ र पहुँचमा नआएका व्यक्तिहरू जो चाहिँ कुष्ठ प्रभावित हुन सक्नुहुन्छ उहाँहरूलाई यो सम्पर्कमा ल्याएर, उपचारमा ल्याएर त्यो गर्नुपर्ने हुन्छ। अनि अर्को कुरा चाहिँ जो चाहिँ सहयोगी संस्थाहरू छन् उहाँहरूले जो सहयोगी संस्थाले गरेको काममा पनि नेपाल सरकारले त्यसरी नै सहयोग गरिदिनु भयो भने त्यो सहयोगी संस्थाले अझै आफ्नो कार्यक्रमलाई बृहत्तर गर्न सक्नुहुन्छ, प्रभावकारी रूपमा अझै अगाडि बढ्न सक्नुहुन्छ। त्यसो भएको हुनाले मेरो अनुरोध के हो भने नेपाल सरकारले अहिले जे जति गर्नु भएको छ यसलाई अझै पनि यो सहयोगलाई, यो कार्यक्रमलाई अझै पनि बढाउनुपर्छ। यदि हामीले सन् 2030 सम्ममा जुन नेपाल लेप्रोसी फ्री नेपाल प्राप्त गर्ने जुन हामीले लक्ष्य लिएका छौँ, नेपाल सरकारले लक्ष्य लिएको छ, यो प्राप्त गर्नलाई तपाईँ हामी सबैले यो जमर्को गर्नुपर्ने जरुरी छ।
सरकारले कुष्ठरोगको उपचार तथा औषधि निशुल्क गर्दै आएको छ। नेपाल सरकारले कुष्ठरोग निवारणका लागि जे जति गरेको छ त्यो अझ बढाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न जरुरी रहेको छ।